नजिकैको जंगलमा घाँस काट्न गएका 32 वर्षका नन्द बहादुर रोकायालाई आज बिहानै जुन घाँस काट्ने क्रममा बाघको आक्रमणबाट मृत्यु भएको छ। बाघले मान्छे खायो के हो वास्तवमा?
हो, वास्तवमा बाघले आज अब बिहान लगभग करिब 10-11 बजेतिर मान्छे हान्यो नदीदेखि पारी। अब भन्न त यसलाई तपाईँको जब्दीघाट भन्छ, तर मान्छे चाहिँ तुलसीपुर वार्ड नम्बर 4 तुलसीपुरको हो, वर्ष 32को, अनि नन्नाराम रोकाया भन्ने हो।
हजुर हजुर, नन्द राम रोकाए।
हजुर, अब बाघले हान्यो भन्ने कुरा भयो। लगभग 4-5 जना थिए अरे।
हजुर, ए
पछाडिबाट चढेर अब मान्छेलाई हान्ने भन्दा त खाएर उसको घाँटी समेत पनि खाइसकेको छ अरे।
ए
त्यहाँ अहिले प्रहरीहरूले मुचुल्का बनाउँदैछ।
के भन्यो तिमीले?
अनि अब यस्तै हो, यसले अब कमसेकम 9 जना त
9 जना खाइसक्यो एक महिनाभित्र, प्रत्येक
खाइसक्यो पालो पालो गर्दै एक महिना लगभग 2 महिनाभित्रै 9 जना खाइसक्यो,
2 महिनाभित्र 9 जना बाघले मान्छे खाइसक्यो बर्दियामा।
बर्दियामा खाइसक्यो सबै। यसले घाइते समेत गर्ने हो भने 19 जना पुगिसके।
हजुर,
त पहिला पहिला घाइते गरायो, अहिले अब भेटाइसक्यो भने अहिले त नखाएर छोड्दै छोड्दैन। मान्छे लागे पनि कराए पनि के जो गरे पनि खान्छ। अब यसलाई बाघलाई अब यो सरकारले खोइ के गर्न खोजेको, कस्तो गरेर जनतालाई अब अरू मराउने विचार पनि हो कि।
बाघलाई नियन्त्रण किन गर्दैन, के गर्ने
अब यसलाई त नियन्त्रण भन्दा त सकभर त यसलाई त एउटा मात्रै हो, यो सबै बाघ होइन, यही शैली हो हान्दै गएको छ। यसलाई त मारिदिए पनि हामी अलिक बच्थ्यौँ कि।
लाई काम गर्न पनि गाह्रै छ। पशुपन्छी नपालेर हुँदैन हेर्नु। पशुपन्छी नपाले हाम्रो जागिरी छैन, केही छैन। खानुपर्छ, लाउनुपर्छ। केटाकेटीलाई बिहान ट्युसन पढ्न जाँदाखेरि पनि गाह्रै छ। यस्तै हो।
टोइलेट जान भन्नुहोस् न, टोइलेट गयो खाइदिएन अस्ति बालापुरमा, उहाँ पत्रकारहरूले थाहा छ।
टोइलेटबाटै लगेर खाइदियो बालापुरमा, अब के भन्ने। उहाँहरूले तपाईँहरू आउनुभयो होला।
सबभन्दा राज्यले उ गर्नु पर्यो के,
राज्यले?
राज्यले हेलचक्र्याइँ गरेको छ। राज्यले बाघलाई व्यवस्थापन गर्नुपर्छ।
कस्तो कस्तो गर्न सकिन्छ, एउटा जाबो बाघलाई उ गर्न सकिन्न होइन।
हो त नि, के अरे
कस्तो कस्तो मान्छेले काम गर्छन्, एउटा बाघलाई नियन्त्रण ल्याउन किन सकिन्न र राज्यले राम्रोसँग ध्यान दिएपछि के
तर पनि राज्यले सुन्दैन।
यो हाम्रो नेपाल सरकारले विश्वले के के बनाइसक्यो, हाम्रो नेपाल सरकारले जनता मार्ने बाघ पनि नियन्त्रण गर्न सकेका छैन।
सुन्दैन। पाल्ने भयो,
विश्वले के बनायो?
अब विश्वले जहाज चलाउँदैछ, जहाज तपाईँ अन्तर्राष्ट्रिय पुग्ने बनाइसक्यो, हाम्रो नेपालको सरकारले जनता बाघले मारे मारेछ, त्यो एउटा बाघ पनि नियन्त्रण गर्न सकेका छैन।
मान्छेको भ्यालु छैन के यो ठाउँमा।
यो लाज मान्नु होइन त। हेर्नुहोस्, प्रत्येक तपाईँ यही बर्दिया गुलेरियामा तपाईँको 19 वटा घटना भइसक्यो
19वटा घटना भयो, तर अहिलेसम्म
नि। यही बाघ अहिलेसम्म 9 जना त तपाईँ खाइसक्यो यो बाघले। योभन्दा पहिलाको एउटा महिला
2-3 महिनामा मात्रै कुरा यो,
2-3 महिना मात्रै तपाईँ 9 जना खाइसक्यो।
2-3 महिनामा 9 जनालाई खाइसक्यो, 2 महिनाभित्र खाइसक्यो।
2 महिनाभित्रैमा 9 जनालाई खाइसक्यो। त्योभन्दा पहिला तपाईँको 7 जनालाई घाइते गरायो, यही बाघ हो फेरि।
हजुर
अब यहाँ चाहिँ आम जनताहरू सधैँ भयभीत भएर त्रसित भएर बस्नुपर्ने बाध्यता छ। अब नेपालको कानुनले पनि अब जनतालाई भन्दा बाघलाई बढी मान्यता दिए जस्तो लाग्छ। अब बाघ नियन्त्रण गर्न जुन कदम चाल्नुपर्ने थियो त्यो चले जस्तो लाग्दैन। अब यहाँ पहिला जङ्गलहरू थिएन, अब सामुदायिक वनहरूको वृद्धि विकास बढी भएको हुनाले, जङ्गल झाडी बढी भएको हुनाले बाघहरू अब आफ्नो एरियामा नअटाउने भएको कारणले गर्दा यता बाहिर आएर गाउँघरमा पसेर अब मान्छेहरूलाई
हजुर,